आज बुद्ध जयन्तीको शुभ अवसरमा है हाम्रा दार्जिलिङ पहाडका सम्पूर्ण जनमानसहरूलाई बुद्ध जयन्तीको हार्दिक शुभकामना दिँदै आजको यो जुन चाहिँ बुद्ध जयन्तीको सुअवसरमा हामी दार्जिलिङ सहर समितिद्वारा जुन चाहिँ यो भक्त सदस्यहरूलाई जुस वितरण गर्छौँ, यो चाहिँ हाम्रो प्रत्येक साल नै हामीले यसरी भक्त सदस्यहरूलाई जुस दिने गर्छौँ है। यो चाहिँ एउटा हाम्रो सबभन्दा ठुलो दार्जिलिङ समितिद्वारा चाहिँ एउटा हाम्रो यो सेवाको सुअवसर हामीले पाएका छौँ र प्रत्येक साल हामीले यसरी भक्त सदस्यहरूलाई जो पनि हुनुहुन्छ उहाँहरूको हामी अलिकति भए पनि यो जुस पानी है बिस्किट भोकाएकोलाई जुस वितरण गरेर चाहिँ हामीहरूले उहाँहरूको अब तिर्खा मेटाउने हाम्रो एउटा यो सानो छोटो एउटा प्रयास छ। त्यो प्रयासले गर्दा अब सायदमा अब हामीले बुद्ध जयन्तीमा हामी यसरी र्याली घुम्नुभन्दा ठुलो चाहिँ अब हामीले यसलाई सेवा नै सोचेको छौँ है। र यो सेवाद्वारा चाहिँ हामीले हाम्रो यो आध्यात्मिक जुन चाहिँ यात्रा छ त्यसलाई चाहिँ हामीले सफल बनाउन चाहेको। साइरा।
कुञ्ज सन्तु ताकिने विद्युत चेतना चम्पाना।
རྡོ་རྗེ་ས་དང་གསེར་གྱི་གཏོར་མ་དང། མཆོད་པའི་སྣོད་ནི་འགྲོ་རྣམས་ཐམས་ཅད་ལ། རང་རང་འདོད་པ་བཞིན་དུ།
यो आज बुद्ध पूर्णिमामा लिएर है के कस्तो प्रकारको आजको तयारी छ यो अलिकति राखिदिनुहोस्।
यो आज तपाईँको हाम्रो दार्जिलिङमा है, यहाँ हाम्रो चौरस्ताको भित्र यो दार्जिलिङ धर्मचक्र कमिटी र यहाँ हाम्रो वुमेन विङ्सको तत्त्वावधानमा यहाँ वर्षैपछि यसरी हामी बुद्ध जयन्ती यहाँ मनाउने गर्छौँ। र आज तथागत गौतम बुद्धका उहाँको त्रिसंयोग दिवस भनेर अब एउटा मेगा इभेन्ट्स पनि भनिन्छ, जहाँ चाहिँ भगवान् बुद्ध लुम्बिनीमा जन्मिनु भएको र बुद्धगयामा ज्ञान प्राप्त गर्नुभएको र कुशीनगरमा महापरिनिर्वाण भएको यो त्रिसंयोग दिवस भनेर अब सबै बौद्धहरूले यसरी संसारमा छरेका सबै बौद्धहरूले यसरी मानिरहेको हो। त्यसले गर्दाखेरि यो साल चाहिँ तपाईँको 2569 उहाँको परिनिर्वाण भएको साल मानिन्छ। र अब हाम्रो यो दार्जिलिङमा अब अहिले तपाईँ देख्नुहुँदैछ जति नै हाम्रा अन्य हाम्रा गुम्बाहरूको सङ्घ संस्थाहरूबाट यसरी पुस्तकहरू लिएर परिक्रमा गर्ने चलन छ। अब यो अहिले सुरु भइराखेको छ, तपाईँले क्यामेरा माध्यमबाट देख्नुहुन्छ। त्यसले गर्दाखेरि अब यहाँ मात्रै होइन, दार्जिलिङको जति नै कुनाकाको गुम्बाहरूदेखि झन्डै 200वटा भन्दा पनि सङ्घ संस्था र मणिपाल गुम्बाहरूको मध्येबाट यसरी आज यो पवित्र दिवसलाई यसरी सबैले एउटा सुख शान्ति, विशेष गरेर शान्तिको एउटा सन्देशको माध्यमबाट यसरी हामीले यसलाई गरिरहेको छौँ।
अहिलेको समाज जुन पश्चिमी संस्कृतितिर झल्किँदै गरेको समयमा है भगवान बुद्धको शिक्षालाई लिएर चाहिँ के कस्तो प्रकारको यसलाई लिन मिल्छ त?
यो चाहिँ अब तपाईँको अब त्यही त यो भगवान् बुद्धको जुन चाहिँ अब 2500 वर्ष अगाडिको जुन चाहिँ उहाँले दिनुभएको शिक्षा छन् है, उहाँको दर्शन जुन चाहिँ छ, अब अहिले निहालेर हेर्दाखेरि यत्तिकै सान्दर्भिक छन्। जति बुद्धको समयमा है उहाँले जुन चाहिँ करुणा र ज्ञानको जुन चाहिँ सन्देश दिनुभएको छ र अहिलेको यो जुन चाहिँ अब यो कलियुगमा भनौँ, अहिलेको जुन चाहिँ हिंसा है, झै झगडा मारकाट है, अब त्यो तपाईँ हामीले सञ्चार माध्यमबाट यसरी देखिरहेको सुनिआएकै हो। यस्ता खालको संसारमा उथल पुथल जुन चाहिँ एउटा डिस्टर्बेन्स भइराखेको छ र यसमा चाहिँ अब वास्तविक हेऱ्यो भने सबैलाई नै सुख र शान्तिको जरुरी छ। एउटा व्यक्तिगत मान्छेदेखि लिएर देश विदेश लिएर संसारमा नै सुख शान्तिको सबैलाई नै आवश्यकता पऱ्यो। त्यस्ता आवश्यकता घडीमा चाहिँ धर्मको पनि एउटा ठुलो भूमिकाको रोल निभाइराखेको हुन्छ। त्योमध्ये पनि त्यो भगवान् बुद्धको अहिंसा परम धर्म जुन चाहिँ भन्छौँ है, जुन चाहिँ उहाँले एउटा शान्ति र तपाईँको प्रज्ञालाई, ज्ञानलाई, समानतालाई, सद्भावनालाई उहाँले जुन चाहिँ विशेष गरेर जोड दिनुभएको छ, त्यो अहिलेको त्यत्तिकै यो समयमा त्यत्तिकै जरुरी छ। र अहिले भर्खर हिजो अस्ति भर्खर अमेरिकाको तपाईँको राष्ट्रपति ट्रम्पले पनि यो भन्नुभयो कि यो बुद्ध जयन्ती चाहिँ एउटा हामीले कम्पेसनेट डे, एउटा करुणाको तपाईँको दिन मनाउनुपर्छ।
किनभने बुद्धको जुन चाहिँ शान्ति छ, अहिंसा छ, त्यो अहिलेको समयमा धेरै दरकार छ। प्रत्येक प्रत्येक स्कुलदेखि लिएर घर घर सबैमा यसका महत्त्व, यसका बुद्धको शिक्षालाई, दर्शनलाई हामीले पालन गर्नु सक्यो भने अवश्य नै संसारमा मङ्गलमय छाइन सक्छन्, शान्ति छाइन सक्छन् है भन्ने खालको उहाँको एउटा मूल सन्देश यही छ।
नमस्कार दर्शकबिन, यति बेला हामी दार्जिलिङको चौरस्ता परिसरमा छौँ र दर्शकबिन प्रत्येक वर्ष मनाउँदै आइरहने यो भगवान बुद्धको आज जन्मदिन, जन्म उत्सवलाई लिएर है 2569औं आजको यो परिनिर्वाण जुन बुद्ध जयन्ती छ है, यसमा के कस्तो प्रकारको तयारी थियो यहाँहरूलाई हामी विस्तृत यो जानकारी राख्नको लागि आज हामी चौरस्ता परिसरमा छौँ। र यो आज है बुद्ध जयन्ती आज दिनको मौसमको कुरा गर्नुपर्दा एकदम राम्रो मौसम रहेको छ, जो मौसम है वेदरले पनि साथ दिइरहेको जानकारी गराउन चाहन्छौँ। र विशेष विभिन्न यहाँनिर दार्जिलिङ वरिपरि परिसरमा रहेका जति पनि क्षेत्र यहाँ वरिपरि रहेका गुम्बाहरूबाट यो प्रोसेसन निकालिने गरिन्छ र अहिले यहाँनिर प्रोसेसन आउन सुरु गरिसकेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र भगवान बुद्धको 2569औं जुन परिनिर्वाणको एउटा आज यो बुद्ध जयन्ती मनाइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र विशेष यहाँनिर चौरस्ता परिसरमा है यसरी प्रत्येक वर्ष नै यो मनाउने गर्छ र यहाँले देख्न सक्नुहुन्छ यो चौरस्तामा प्रत्येक वर्ष मनाइने भगवान बुद्धको यो जुन बुद्ध जयन्तीलाई लिएर विशेष यो अपडेट हामीले यहाँ दिन लागिरहेछौँ। र अन्य कुन कुन गुम्बाहरूले आजको यस प्रोसेसन निकालेको छ, प्रोसेसनमा के कस्तो प्रकारको आजको उहाँहरूको तयारी छ, यो पनि यहाँहरू समक्ष हामी राख्ने कोसिस गरिरहेका छौँ। 2569औं बुद्ध जयन्तीको आजको शुभ उपलक्ष्यमा यहाँनिर चौरस्ता परिसरमा जुन एउटा यहाँनिर तयारी गरेको छ, यसलाई लिएर आज यहाँनिर विभिन्न यहाँ दार्जिलिङ वरिपरि रहेका जति पनि गुम्बाहरू छन् है, त्यहाँबाट आज चाहिँ यहाँनिर प्रोसेसन निकालिन्छ र प्रोसेसन यहाँनिर आउन सुरु गरिसकेको र यहाँनिर जति पनि भगवान बुद्धको शिक्षा दीक्षामाथि आस्था राख्ने जति पनि श्रद्धालुहरू छन् है, उहाँहरूले आजको यस कार्यक्रममा आफ्नो आफ्नो सहभागिता जनाइरहेका छन् भने यो आजको यस भगवान बुद्धको दर्शनको निम्ति है यहाँनिर देखिराख्नु भएको छ है भगवान वर्षको दर्शन गरिरहेको र के कस्तो प्रकारले आज यहाँनिर अन्य गुम्बाहरूले पनि आफ्नो सहभागिता जनाइरहेको छ, यो पनि यहाँहरू समक्ष हामी राख्ने कोसिस गरिरहेका छौँ।
ལྷ་ཅང་དང་ཤ་དང་ཀུ་ཉག་60་རྩ་4་དང་། དཔལ་ལྡན་ལྷ་མོ་རྗེ་བཙུན་མ། སྐུ་རྗེ་ཐུགས་རྗེ་ཐུགས་རྗེ་དང་། མཁའ་འགྲོ་བཞི་དང་ཆགས་མེད་བརྒྱད། མཁའ་འགྲོ་དྲུག་དང་རི་དང་དང་། སྤྱི་འགྲོ་ཡང་ཡང་གོང་འགྲོ་གཉིས། སྟེང་གི་བཙུན་མ་སྟོང་སྡེ་དང་། ཁྱབ་འཇུག་ཀླུ་བཙན་དང་པོ་བཞི། ཕྱི་ནང་གསང་བའི་ནང་རོལ་དང་།
དཔལ་ལྡན་རྒྱལ་པོ་རབ་ཏུ་བོ།
ཆོས་ཀྱི་སྐུ་མ་ཅན་དང་། ཆོས་ཀྱི་ཕོ་ཉ་དང་། ཆོས་ཀྱི་རྒྱལ་པོ་སྐུ་ལྔ་དང་། ཡུལ་ལ་བཙུན་མ་བཙུན་མ་དང་། རུ་འདྲེན་བྱེད་པ་ཐམས་ཅད་དང་། ཞལ་ཡས་བདེ་ཀུན།
हुन्छ, सुन्नु।
लासो सबैलाई सबै सबैलाई आज बुद्ध जयन्तीको पावन यो पर्वमा तामाङ गुम्बाबाट यो सम्पूर्ण त्रिपिटकको पुस्तकहरू घुमाउने साथै बुद्ध भगवानको परिक्रमा कार्यक्रम चलिरहेछ र बुद्ध जयन्तीको यो शुभ अवसरमा सबै सबै भक्तजनहरूलाई बधाई शुभकामना यो हामी दिन चाहन्छौँ। धन्यवाद।
नमो बुद्ध है। यो 2059 सालको बुद्ध पूर्णिमाको तपाईँहरूलाई हार्दिक शुभेच्छा अनि शुभकामना। र हामी सधैँ वर्षै पूजा हाम्रो एउटा परम्परा छ कि हाम्रो एउटा परिक्रमा निस्किन्छ। हाम्रो यो टासी थार्गेलिङ मोनास्ट्री भन्छ, यथार्थ यसलाई तामाङ गुम्बा भनेर चिनिन्छ र यहाँबाट हामीले सधैँ नै निकाल्छौँ। र यो अब हाम्रो यो आउने वर्ष भन्नु अर्थ 2026मा चाहिँ 100 वर्ष हामीले पालन गर्नेछौँ। र अब यो 100 वर्षमा तपाईँहरूलाई एकदमै हाम्रो लागि अब तपाईँहरूको लागि अब शुभकामना शुभेच्छा गरेर हाम्रो यो परिक्रमालाई आज हामीले विश्राम गरिरहेको छौँ। हजुरहरूलाई फेरि पनि म हार्दिक शुभकामना दिन्छु यो बुद्ध पूर्णिमाको लागि।
Thank you.
च्यानल हो। आज जुन बुद्ध जयन्तीको लागि है तपाईँहरूले यहाँनिर संयुक्त पलमा जुन एउटा अर्गनाइज गरिरहेको छ है, आज के प्रकारको तपाईँहरूको यहाँनिर तयारी छ अलिकति राखिदिनुहोस् न।
नमस्ते सबैजनालाई। हामी चाहिँ दार्जिलिङ हिमालयन कल्चर वुमेन एसोसिएसनको मेम्बर हो।
होइन, अलिक साह्रो ठुलो।
हामी चाहिँ दार्जिलिङ बुद्धिस्ट कल्चर वुमेन एसोसिएसनको मेम्बरहरू हो। हामीले यो बुद्ध जयन्ती मनाएको तपाईँको सिन्स 1996देखि सुरु गरेको अहिलेसम्म। अन्त एभ्री इयर चाहिँ हामी यहाँ यसरी बुद्ध जयन्ती मनाउँदैछु। लामाहरूलाई, पब्लिकलाई, सबलाई खिरहरू बाँड्नु हो, प्रसाद बाँड्नु, त्यो काम गरिरहेको छु। हाम्रो मेम्बरको मान्छेहरू सबैजना एल्डरली सिनियर सिटिजन बेसी छ। अन्त हामी चाहिँ खालि धर्मको मात्रै यो काम गर्छु।
तपाईँहरूले अब यहाँनिर खिर वितरण गर्दै गरेको देखियो नि है, लगभग कति जस्तोको लागि चाहिँ आज तयारी चलिरहेको छ?
यो हजार मान्छे भन्नुभएको, हामी अलमोस्ट अल 1000 जस्तो एस्टिमेट गरेर प्रसाद र खिर बनाउँछु कि।
हजुर,
अन्त अब बनाएको बनाएको छ, टिल 2:30 3:30सम्म हामी प्रसाद बाँडिराखेको हुन्छ हो। किनभने आज चाहिँ एकदमै पुण्यको दिन हो, भगवान् बुद्धको एकदमै सबभन्दा ठुलो दिन हो। त्यसले गर्दाखेरि हामी यहाँ सेवा गर्नुको लागि एकदमै सबैजना खुसी भएर
जस्तै अब आज वेदरले पनि साथ दिइरहेको छ, यहाँ जति पनि भगवान बुद्धमाथि आस्था राख्ने कतिको यहाँनिर भिड जुट्छ, के लाग्छ?
एकदमै त्यो भिड छ। हिजो पनि एकदमै हामी प्रिपेरेसन गरेको थियो। हिजो सबै हामी प्रसादहरू रेडी गरेर प्रिपेरेसन गरेको थियो हो। हिजो पनि एकदमै दिन राम्रो थियो, अहिले पनि एकदमै वेदरले साथ दिएको छ हो। अन्त हामी चाहिँ अब के भन्नु तपाईँलाई, प्रसाद चाहिँ बाँडिरहेको हुन्छ।
हजार त बेसी हुन्छ होला, हजार मान्छे त बेसी हुन्छ।
ल हजारको हामीले एस्टिमेट गरेको छ, तर त्योभन्दा बेसी हुन्छ, मान्छे पनि बेसी आउनुहुन्छ। हामी प्रसाद पनि बनाउँदै दिँदै गरेर क्या तपाईँ एकदमै ठिकै छ। Thank you so much. हुन्छ।
थाम्नु पर्ने।